बकिङह्याम प्यालेसतिर लेक साइडको साइड साइड जाँदाखेरि ठिक्क बकिङह्याम प्यालेस चाहिँ हामी पुग्छौँ। बाँकीको दृश्यहरू हेर्दै गर्नुहोला। रमाइलो पत्ताहरू हरियो पहेँलो, हेर्नुहोस् यहाँ झरेको पत्ताहरू। मजाले झरेर यहाँ थुप्रेर बसेका छन्। यता अर्को साइडमा लेक भयो के अरे। मजाले हेर्नुहोस् यहाँ पातहरू यहाँ पनि साइड साइडमा थुप्रिराखेकै छ। गजबले पुरै थुप्रेर बसेको छ साइड साइडमा। यता लेक साइड भयो हाँसहरू। अहिले चाहिँ नि एकदम अति चिसो छ क्यारे यहाँ। अहिले हामी यो ब्रिज क्रस गर्दैछौँ। लेक हो यो, यो सानो एउटा लेक भयो। यहाँबाट ठ्याक्क लन्डन I पनि देखिन्छ क्यारे, यहाँबाट ऊ देखियो। यो लेकबाट चाहिँ नि मजाले ठिक्क यहाँ चाहिँ नि लन्डन I पनि देखिन्छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नि अलिकति अब टाढा भए पनि यहाँबाट देखिन्छ यो लेकबाट। अब म यहीँ छु, बाबुहरू यता आइरहेछ। हामी वासरुम गएर निस्क्यौँ। अब पहिला पहिला फ्री हुन्थ्यो यहाँ वासरुम भने अहिले चाहिँ नि 20p लाग्दो रहेछ। रोड म्याप भयो, यता जाँदैछौँ अहिले हामी। अब हामी यो चाहिँ नि लेकको छेउछेउबाट चाहिँ नि बकिङह्याम प्यालेस जाँदैछौँ। एकदम चिसो चिसो भएर चाहिँ नि टोपी चाहिँ चेन्ज गरिसकेका छौँ। हल्का चिसै भयो यहाँ। हुन त यहाँ 2-3 दिन भयो हावाहुरी अनि चिसो, अस्ति त स्नोफलै भयो। म यता ल यता भित्र हाँसहरू पनि छन्। पत्ताहरू झरिरहेछ, हेर्नुहोस्। पुरै यहाँको पत्ताहरू चाहिँ नि झर्दाखेरि रातो रातो हुँदो रहेछ क्या जुनसुकै पनि। हेर्नुहोस् अब बकिङह्याम प्यालेस हामी छेउमा आइपुगिसकेका छौँ। ओहो यहाँ चाहिँ नि यो चाहिँ नि नजिक नजिकै आउँदो रहेछ, खानिदिएपछि हातमै आउने। यता हाँसहरू खेलिरहेछ। हामी चाहिँ नि बकिङह्याम प्यालेसको छेउमा आइपुगिसकेका छौँ। यसो खानपिन गर्नको लागि किनमेल गरेर खाने ठाउँ पनि छ। बकिङह्यामको गेटतिर लाग्दैछौँ। यता चाहिँ बकिङह्याम प्यालेसको अगाडि झन्डाहरू फरफराइरहेका छन्।
चिसो भयो बुढा, लन्डनैको चिसोले समाउला भन्ने गीत छ नि, त्यस्तै भयो।
त्यस्तै भयो है। चिसो चिसो छ नि त।
चिसो भयो।
तिमीले क्याप लिएर आएनौ, मैले चाहिँ क्याप लिएर आयो। अब ठिकै छ।
ज्याकेटमा त।
अब ल हेर्नुहोस् है, यहाँ चाहिँ नि अब झन्डाहरू हेर्ने भयो, झन्डाहरू फरफराइरहेका छन्। अब ठिक्क हामी चाहिँ नि बकिङह्याम प्यालेसको गेटबाट छिर्यौँ। ल लास्ट इयर आउँदाखेरि यहाँ मजाले फुलहरू फुलिरहेको थियो।
अहिले चाहिँ रहन्छ चिसोले।
अहिले चाहिँ नि फुलहरू नि छैन रहेछ कि, सबै हरियाली है, चिसो भएर कस्तो मजाको फुल फुलेको थियो लास्ट इयर। यसपालि अब फुल नफुलेको गार्डन। हामी उता जानलाई चाहिँ नि गेटसम्म जानलाई ऊ परै गएर बाटो काट्नुपर्ने भयो, नजिकबाट बाटो काट्ने चाहिँ नमिल्ने रहेछ, अलिक परै जानुपर्ने भयो बाटो क्रस गर्नु। अहिले हामी बाटो क्रस गर्दैछौँ। यता बकिङह्याम प्यालेसको साइडमा आइपुग्यौँ हामी। लास्ट इयर आउँदाखेरि गेटसम्म जान दिएको थिएन, यसपालि चाहिँ नि गेटसम्म जान दिने भएका छन्। कोही कोही बेला यहाँ चाहिँ नि सेक्युरिटीको लागि चाहिँ जान नदिँदो रहेछ। अब हेर्नुहोस्, पहिला भए रानीको दरबार भन्थ्यौँ, अहिले चाहिँ नि यो राजाको दरबार अगाडि आइपुग्यौँ हामी। हेर्नुहोस्, अहिले चाहिँ नि यहाँ एकैछिन रात पर्न लाग्छ। अहिले बिस्तारै वालहरूमा बत्ती बल्न सुरु भएको छ। यता अब कहिलेकाहीँ चाहिँ नि सेक्युरिटी गार्ड चेन्ज हुँदाखेरि चाहिँ नि एकदम यहाँको अब चेन्ज गर्दाखेरि आफ्नो गर्नुपर्ने दायित्वहरू गरेर चाहिँ देखाउँथ्यो। अब राजाको दरबार चाहिँ नि यो नै भयो के अरे, अब पहिला भए रानीको हुन्थ्यो, अहिले राजाको। बस्नु चाहिँ यहाँ बस्नुहुन्छ कि अब यता स्कटल्यान्डतिर नि बस्नुहुन्छ कि? मान्छेहरू अब अलि जाडो भएकोले अहिले यसपालि चाहिँ नि कमै छ यहाँ घुम्ने आउनेहरू, नभएदेखि चाहिँ नि यहाँ अलिकति बेसी नै हुन्थ्यो। यता अब दरबारको छेउछाउबाट पनि प्राइभेट गाडीहरू सबै गुड्नै दिएको छ। दरबारको अब यो मेन गेटसम्म मान्छेहरूलाई चाहिँ नि यसो हेर्नेलाई चाहिँ नि सबैलाई सुविधा दिएकै रहेछ। यहाँ चाहिँ त्यस्तो समस्या छैन हेर्न यताउति। हेर्नुहोस् मान्छेहरू चाहिँ नि तल गेट छेउसम्म पुगेर हेरिरहेका छन्। चाहिँ गएर आउँछौँ। हेर्नुहोस् गाडीहरू हिँडिरहेछन्। अब अलिकति तान्न भने चाहिँ यसबाट
यार जब हम आते हैं तो रुक क्यों रहते हैं?
सेक्युरिटी गार्ड चाहिँ टक्क उभिएर बस्नु भएको छ है। यहाँ चाहिँ अलिकति तानेर मैले देखाउन कोसिस गर्दैछौँ। अहिले यता बकिङह्याम प्यालेसको अपोजिटमा बिस्तारै बत्तीहरू बल्न थाल्यो। हेर्नुहोस् यहाँबाट अब चारैतिर यहाँ चाहिँ नि हेर्नुहोस् यहाँ विभिन्न मूर्तिका स्ट्याचुहरू। यता चाहिँ नि स्ट्याचुहरू त छँदैछ। यो एकदम सिधा बाटो जुन चाहिँ नि यो लन्डन आईतिर निस्किने बाटो भनौँ। हेर्नुहोस् बाटोहरू सिधा देखिन्छ यहाँबाट। म फेरि यतातिर एक राउन्ड लाउनेछु। यता फोटो खिच्नेहरूको पनि लाइनबद्ध रूपमा फोटो खिच्दैछन्। Sorry, thank you. अहिले हेर्नुहोस् यो बाटोहरू। ल यहाँ चिसो भएर चाहिँ नि यता लन्डन I पनि देख्न थालेछ। अहिले नाइटको बत्तीहरू बल्न थालेछ। यता बकिङह्याम प्यालेसमा पनि अब बत्तीहरू बल्न थालेछ। हेर्नुहोस् अहिले अब यहाँ चाहिँ नि एकछिन बसेको भएर अघि अलि साँझ पर्दा आएको थियो, एकछिन बस्यौँ। अब बत्तीहरू बल्न सुरु भयो, अझै बल्छ क्यारे, बिस्तारै बल्दै जान्छ यहाँ बत्तीहरू। मान्छेहरू अझै आउनेहरू चाहिँ नि अब छँदैछ। हामी चाहिँ नि
फोटोग्राफी हुँदैछ।
मिसेसलाई चाहिँ जाडो भएको छैन, यहाँ जाडो छ तैपनि अब टोपी लगायो फेसै नदेख्ने है। हामी चाहिँ नि बकिङह्याम प्यालेस घुमघाम गरेर चाहिँ नि निस्किसकेका छौँ भनौँ। ल साइकलबाट आउनेहरू पनि छन् यहाँ। बाटो ठ्याक्क खोल्यो, जाउँ क्रस गरौँ। बाटो क्रस गर्नेहरू भयो क्या, सिधा छ के अरे यहाँबाट। यता पार्कतिर आइसकेका छौँ। चिसो चिसो पनि भयो। यो रुखहरू चाहिँ ठ्याक्कै ठुल्ठुला रुखहरू भए पनि एकदम लाइन लाइन रोपिरहेको छ कि है। ठिक्क ल हेर्नुहोस् है, यसमा पनि देख्न सक्नुहुन्छ एकदम ठ्याक्क लाइन लाइन छ कि, बिचमा जिगज्याग छैन। रुखहरू यहाँबाट हेर्दाखेरि अब ग्राउन्ड चाहिँ पुरा क्लियर देखिन्छ, राउन्ड राउन्ड छ, एकदम मिलाएर प्लानिङका साथ रहेछ। हेर्नुहोस् यता बकिङह्याम प्यालेस चाहिँ पछाडि भयो, हामी अब यता अगाडिबाट निस्कँदैछौँ।
यो चाहिँ नि ग्रिन पार्क।
ग्रिन पार्क है, यो लाइनहरू
अघिको पार्क, सुरुमा छिरेको पार्क सेन्ट जेम्स पार्क, यो चाहिँ नि ग्रिन पार्क।
अब मजाले पातहरू चाहिँ नि मजाले भुइँभरि पहेँलो रातो पातहरू झरिरहेछ। अहिले अब बेलुका भइसक्यो, त्यति नदेखिएला। ल हस् त, आजको यताको घुमघाम गर्ने काम चाहिँ नि यहीँ सकाइदिउँ होला। हस् त, बाई।